मैले आन्टीको भने पत्ता लगायो भने तपाईँले मलाई 1000 रुपियाँ दिनु।
यो काट्न थाल्यो क्या त भानु मामा।
हामीलाई बोकेर हुन्छ, मिटिङ छ भनेपछि।
पुरै यस्तो छ भर्खर चाहिँ म।
If this world were mine.
Hello guys, welcome to my another vlog. के भने हन्, आज चाहिँ दसैँको लागि बाटो सफा गर्नुपर्छ कि गाउँतिर चाहिँ दसैँ आयो नि त, अब घर सफा गर्ने अनि बाटोहरू पनि हुन्छ नि, हिँड्ने बाटोहरू पनि सबै सफा गर्नुपर्छ।
डुम्ने पनि आउने
त्यही भएर चाहिँ हामी चाहिँ अब त्यो साटो त भेट हुन्छ, सबैलाई चाहिँ किनारा बोलाएको हो। हिजो हाको परेको थियो, हाम्रो गाउँमा चाहिँ हाको पर्छ है अझै पनि, टेक्नोलोजी भन्ने होला।
टेक्नोलोजी वाला।
त्यही हो, मैले हाको कसरी पाएको रहेछ म भिडियो राखिदिन्छु यसमै, कडा टेक्नोलोजी जस्तै है।
पनि नछुटेर जमरुकको भवनमा जानु होला।
अब चाहिँ हामी साटो जान्छौँ, अनि त्यहाँ भेला भएर अनि सबै चाहिँ किनारा भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ हामी बस्छौँ। किन कसलाई कहाँ के शान्तिपुर जानुभयो?
हो र।
त्यही हो, त्यही यहाँ भेला भएर अनि त्यसो जान्छौँ। अब बाटो सफा गर्ने यताउता सबै त्यही त हो, म सब देखाउँछु। त्यही हो गाइस। हामी चाहिँ यहाँ अब यहाँ ग्रुप भयो साथै दुई यति भइयो, अब यति जान्छौँ। यता भाउजू हुनुहुन्छ, भाउजू म आफू गर्दै जानु लागेको।
ठुलो खाले माइक
ओखरको रुख होइन र, खै त नि ओखर,
झरिसक्यो अहिले त।
देख्यौ?
यो जमरुख भएको त हाडे ओखर हो के हो?
यो पनि त्यही हो। यो उहाँ
हाडे ओखर
त्यही हो क्या अरे उहाँ छ कि फलेको आनन्दसम्म जाने भने
उहाँ हेर त यहाँ।
देखेको देखेँ, त्यो हाडे ओखर त ठिक हुन्न।
यो पनि त्यही हो के?
हामी चाहिँ भर्खर आइपुग्यौँ। यता भाउजू हुनुहुन्छ, यता छन् मान्छे, आँटिनु हुन्छ। हामी चाहिँ भर्खर आइपुग्यौँ। गर्मी डेन्जर छ है भाउजू। अब यहाँ सबै भेला भएर अनि कसले कता गर्ने कसले कता गर्ने त्यही कुरा हुन्छ, सल्लाह हुँदैछ। सल्लाह भएपछि हामी जान्छौँ। के कसो आउनु केही त बोला यार, नजाऊ न नलजाउ न नल बाटो है।
सही हो। के भन्ने
यस्तो यस्तो भएको छ है भाउजू हुनुहुन्छ। यता चाहिँ यहाँ ट्र्याक्टर बाटोमा बाटो बिग्रियो, ट्र्याक्टर यस्तो भयो राखेको छ। एउटातिर चाहिँ
बाटै रोकेर पस्ने तिमीले। अनि तिम्रो यत्रो आधा घन्टाभन्दा बढी भयो, तिमीले भनेको काम मानी, अब नगएपछि अनि हामीलाई रोकेर हुन्छ, मिटिङ छ भनेपछि। अब यता दिमाग खराब गर।
पालै परेछ है यहाँ,
जाऊ जाऊ जाऊ, पछि जाऊ, पछि जाऊ, जाऊ, छिर्जाऊ, छिर्जाऊ, जाऊ जाऊ जाऊ, आऊ जाऊ जाऊ, छिर्जाऊ, आऊ आऊ।
यत्रो लोड छ। अब त्यही जस्तै खाल्टै खाल्टा, साइडमा पनि थुप्रै खाल्टा परेको। त्यो चाहिँ हामी चाहिँ बाटो सफा गरेर आएको चाहिँ अघि नै हो, र आएर नुहाएर फ्रेस भएर बसेको। यता आनन्द छन्। यहाँ ड्रोन सट हानिरहेको छु कि मैले यहाँ टक्क लगाएर सनसेटको दामी देखेछ है, टक्क लगाएर है। हिजो चाहिँ बाटो सफा गरियो, भिडियो हेर्नुभयो होला। हिजो चाहिँ बाटो सफा गरेको, आज चाहिँ घरमा कलर लाउने। यता आमा हुन्छ, आमा हेर्नु न हेर्नु, छोरा चाहिँ लजाउनु भयो क्या। त्यही हो, आज चाहिँ हामीले अब प्रकाश दाइ र म दुईजना भएर यहाँ चाहिँ कलर लगाउनु लाग्यो। कलरहरू चाहिँ यहाँ छ है, कलरहरू चाहिँ यहाँ छ। अब कलर लगाउनु पऱ्यो, दसैँ आयो नि त, अब कलर लगाउने सबै गर्नु पऱ्यो। मेरो नयाँ ब्लग राखेको छु, को कोले हेर्नुभयो भने भएन, गयो हेर्नुभयो छिटै, राम्रै छ। त्यही हो, अब चाहिँ हाम्रो कलर लाउन सुरु गरिन्छ, कलर लाइन्छ, आनन्द। कस्तो नभए सुरुवात भयो कि अन्त हजुर सुरु हुन लाग्यो। त्यही हो, हाम्रो छु दाइले माथि लगाउनुहुन्छ, म चाहिँ तल लगाउनु लाग्यो। अब चाहिँ जे होस्, अब यहाँ फुल कस्तो दामी फुलेको छ, सयपत्री फुल भन्छ नि यसलाई। को कोलाई थाहा छ कमेन्टमा आउनु। केरा पनि पसाइराखेको छ यतातिर, क्यान्सी त्यहाँ छ।
यो यहाँ कलर छ पुरै यस्तो भयो। भर्खर चाहिँ यो मैले पखालिसकेँ, फाइनल्ली कम्प्लिट भयो। अहिले चाहिँ कलर लाएर प्रकाश दाइ हुनुहुन्छ, माथि पनि सब कलर लाएर टक्क बनायौँ। यहाँ चाहिँ अब प्रकाश दाइले ब्रसहरू पखालिदिनुहुन्छ, तेल हालेर यहाँ पखालिदिनुहुन्छ। म हामीले पनि तेल हातले पखाल्नुपर्छ। यस्तो छ यिनीहरू जाँदै जाँदो रहेछ मजाले। त्यही हो गाइज, अब टक्क लाएर आजको कलर चाहिँ थोरै त्यहाँ लाउने भने त्यहाँ चाहिँ पुगेन थोरै कलर, अझ अरू चाहिँ सब पुग्यो, सब ओके भयो। आज चाहिँ सब बनाएर सबै सिद्धो। त्यही हो, अब चाहिँ अब आजको चाहिँ यति नै हो। अब यहाँ चाहिँ टक्क लाएर सुँगुर काट्न थालेको, दसैँ आयो, दसैँको लागि यता चाहिँ तन्ताइ हुनुहुन्छ सबै। अब चाहिँ यो काट्न थालेको, यता भानु मामा हुनुहुन्छ। बोम दाइ त उहाँ बिहान बिहानै सुरु गरिसक्नु भयो उहाँ गिलासमा। बोमे दाइ यता आउनु त। बिहान बिहानै सुरु गरिसक्नु भयो। अब चाहिँ यहाँ सुँगुर काटेर काट्छौँ अब दसैँको लागि प्रिपरेसन। चाहिँ ट्याक्क लगाएर दसैँको कार्यक्रम हुँदैछ है, लगाएर यहाँ काट्दैछ। के छ जेनिस, यता हेऱ्यो भने भन, यता हेरेर भन्नु नि, के छ? खोकी लागेको छैन तिमीलाई त? लागेछ है। चाहिँ काटकुट हुँदैछ दसैँको लागि। त्यही हो गाइस है, टक्क लाएर भोलिको लागि चाहिँ हामी दसैँमा चाहिँ भोलि सबै हामी फ्यामिलीहरू सबै भएर एकै ठाउँ भएर टिका लाउनु त हुँदैन, त्यही पनि सबै एकै ठाउँ भएर हामी चाहिँ खाना एकै ठाउँ खाना खाने रमाइलो गर्ने भनेर हो। त्यही हो, यतिले चाहिँ रोटी बनाउन थाल्नु भएको छ है। यता आमा हुनुहुन्छ, यहाँहरू यहाँ भयो भने त भाउजू, यता त भाउजू, भाउजू दिदी यता हेरिनु, दिदी हुनुहुन्छ। यहाँ बल्ल सुरु गरेको दुईवटा रोटी मात्र भयो यहाँ। त्यही हो, यहाँ रोटी बनाउनु भयो टक्क लगाएर यहाँ बस्छ। यो पनि रोटी चाहिँ बनाउने हो, रोटी बनाउने।
ल ल भान्जीले
यहाँ भाउजूलाई पुग्ने रोटी हाल्नुहोस् त हजुर, टक्क लगाएर ल
अरे टक्क लाएर
ट्याक्क लगाएर रोटी हाल्नु त। कान्छाको बिहामा रोटी हाल्न त्यस्तै हो के अरे,
म त
रहर ला भन्ने आमाले अरे।
कान्छाको बिहामा रोटी हाल्दा म बुढी हुने भएँ के। मैले रोटी फर्काउन पाउन्न कि
पाउनुहुन्छ किन पाउने हो, पहिला दिदीकोमा जाने होला नि त बिहेमा।
रोटी बनाउनु होला बोलाउन। म कान्छाको बिहामा त म त बुढी भयो नि, म रोटी हाल्ने चाहिँ हो। म जहाँ भए नि आउने हो।
हालिहाल्नुहुन्छ, कहाँ बुढी हुनुहुन्छ र?
सेनो हुनुहुन्छ भन्नु होला। म जहाँ भए पनि आउँछु रोटी बनाउनु। किन कहाँ जाने हो?
हात हराउँदा कहिले बिहे गर्छ भन्थ्यो र आमा, हात हराउँदा कहिले बिहे गर्छ भन्थ्यो र?
मैले त सोधेको छैन।
झन् सोच्ने कुरै सोच्नु भएन त।
अब त आफ्नो खुसी हेरानिल भनेर हुनु के।
आमा झन् सोच्ने कुरै सोच्न बिर्सिनु भएछ।
दुईटा पाल्दैन राखिदिएछ त्यसलाई जुन नआएको त
भित्र यहाँ गफ गरिरहेछ के गफ गर्नुभएको छ भित्र।
के
पानी पर्छ बिस्तारै।
ए रोटी खान
के छ छोरी? भ्याइएन भाउजू, यहाँ रोटी बनाउँदै हुनुहुन्छ, मिठो भएछ।
भ्याइन्छ बाबु। अब रोटी कति मिठो भयो। नमिठो भयो नि, मिठो भयो।
मैले रोटी बनाउने रेसिपी चाहिँ मैले दिएको
ओहो गफेर कति मिठो लाउनुहुन्छ
के अरे
के हाल्नु नि के रे?
के हो, कस्तो के भनेको भाउजू?
केटा भनेको अस्ति लानुभएको थियो त।
त्यस्तै गरेर
छोरी के छ हालखबर?
हेर्नुहोस् न कति गोरु म त हेर्न।
छोरी गोरु म गोरु भनिदिनु है, कमेन्ट डाउन है, कमेन्ट डाउन, comment down, comment down.
त्यसलाई त्यता पर्सि यस्तो यस्तो गर्नु न।
म अझै गोरो।
भाउजू त गोरै गोरो। के हो अरे? यता भन न, यहाँ भन न, यहाँ भन ल, भन त फेरि भन त, भन न, भने के भन्नु थियो?
भन्दिनँ।
भन अलि भन
अनि के तपाईँलाई के हो यस्तो कुरा नि तपाईँको सबैलाई भन्दै हिँड्नुहुन्छ कस्तो र?
भन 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 न छोरी, भन न।
यदि मैले आन्टीको भने पत्ता लगाएँ भने तपाईँले मलाई 1000 रुपियाँ दिनुपर्छ।
ओके, तर आन्टी नै छैनन्, खोजिदेऊ भनेछु छोरीलाई।
पत्ता लगाइदिउँ म। मलाई धेरै होइन, मलाई एक महिना दिनु, म पत्ता लगाइदिन्छु।
सक्छु जाउँ ल ल, एक महिना दिएँ तिमीलाई, ल तिम्रै भयो एक महिना छोरी, ल तिमीलाई दिएँ एक महिना ल। अब चाहिँ हामी चाहिँ टक्क लगाएर साढे जानु लागेको। अब भोलिको लागि प्रिपेरेसन गर्नु छ, के लागेको छ भोलिको लागि प्रिपेरेसन गर्नु छ। अब सबै भेला भएर रमाइलो गर्नु भनेको त्यही भएर अब भोलिको लागि प्रिपेरेसन गर्नु छ। अब तलतिर दाइहरू भएर हाम्रो भाग चाहिँ अब पकाउने, सबै यताउता मिलाउने, व्यवस्थित गर्ने काम हो कि हाम्रो चाहिँ। अब भाउजूले त्यहाँ रोटी बनाउँदै हुनुहुन्छ, देखिहाल्नु भयो होला है। यहाँ रोटी बनाएको मैले भिडियोहरू राखेको थिएँ, देखिहाल्नु भयो होला। त्यही यो तल प्रोग्राम छ, गीत लगाएको त्यति हो, अरू केही पनि छैन। त्यो धैर्य जानुहुन्छ। त्यही हो, यता माइली छेमा, ए के माइली आमा हुनुहुन्छ यहाँ। खोइ प्रकाश दाइ, खै त प्रकाश दाइ जाऊँ ल। दसैँ बिहान कहाँ सुतिर हुन्छ त नि, निद्रा लागेर उठ्न पऱ्यो कि अब त दसैँ बेला त। उठ्नुहोस् उठ्नुहोस्, माइली कहाँ सुत्नु भयो? गोबर सर लानु भएको छ अहिले गोठमा। त्यही हो गाइस है त। यहाँ हाम्रो लेजेन्ड घडी छ, कति पुरानो घडी हो यो चाहिँ, पहिलेको घडी दामी छैन त। यो चाहिँ आउटर भयो।
यो पुरानो मोडलको बल्ब भन,
यहाँ चाहिँ नाग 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 देउता।
यो पुरानो मोडलको बल्ब भन।
यहाँ पुरानो मोडलको बल भन्न त्यही हो गाइस। यहाँ यस्तो गोटी छ, ल एउटा त खानुभयो है। ल ल ल यो
यो कालो पारी।
ए कति पोइन्ट गर्नु, पोइन्ट गर्नु न। के भयो लिललाई? त्यही हो गाइस चाहिँ यहाँ चाहिँ भोलि दसैँको लागि बोका काट्न लागेको है। यहाँ चाहिँ बोका छ, यता मान्छे यतातिर हुनुहुन्छ, सबै बस्नु भएको छ। त्यहाँ चाहिँ पानी तात्दैछ। अब पानी तातिसकेपछि चाहिँ टक्क लगाएर हामी काट्छौँ भोलिको लागि, दसैँको लागि सबै भेला भएर खाना खाने भनेको। त्यही हो, अल्छी नै लागिसक्यो है, पानी तातेको छैन। अब पानी तातेपछि फेरि काट्नुपर्छ। दसैँ आउँदैछ, रमाइलो हुँदैछ। यहाँ चाहिँ भर्खरै बोका चाहिँ छिनियो। अब चाहिँ यहाँ भुट्लाहरू फाल्दै हुनुहुन्छ, भुट्लाहरू फाल्दै हुनुहुन्छ। फालेपछि अब चाहिँ बनाउन सुरु भयो। अब चाहिँ म पनि सर्ट खोलेर बनाउन सुरु गरेँ। त्यही हो गाइस, यहाँ बनाउन सुरु भयो। मजाको घाम लागिरहेको छ, दसैँको माहौल स्टार्ट भइसक्यो है त। त्यही हो, अहिले चाहिँ बाख्रा काटेर सिद्धियो। अब चाहिँ हामीले चाहिँ टक्क यहाँ त अहिले चाहिँ पिस गर्नु थाल्नुभयो। अब पिस गर्ने हो, पिस गरेर अब चाहिँ बाख्रा चाहिँ काटेर आज चाहिँ टकटुक लाएर भोलिको लागि रेडी बनाएर राखिन्छ हामीले। त्यही यता छोरी छन्, यता छोरी यता हाँसिरहन्, अर्को छोरीतिर हन्। छोरीले तास खेल्न सिकाइदिनु अरे,
के गर, यस्तो त नबोल्नु न, म त्यस्तो त छैन।
त्यही भन्दै थियो सुरेन बल्लाहन्। त्यही हो, अब चाहिँ यहाँ म पनि काट्छु, म पनि बिजी बिजी छु। अब भोलिको लागि तयारी हुँदैछ। त्यही हो गाइस।
भन त
के अरे गाउँखाने कथामा के छ अरे?
यिनलाई उत्तर आउँछ र आन्सर आउन्न रे।
उत्तर आउँछ, क्वेसन आउँदैन।
होइन,
किन आउन मलाई
दाँत खोइ र दाँत खोइ, दाँत देखाउँदो छोरी, दाँत देखाउँदै यहीँ गर्दैन छोरी
आन्सर आउन्न रे।
मुसाले खाएको छ क्या भोट नदेखाए।
मुसले छ। घाम चाहिँ कस्तो मजाको लागेको छ है, सनसेट हुन लागेको चाहिँ,
कालो मान्छे त फेरि
सनसेट हुन लागेको छ।
लाइट गएपछि त अङ्कललाई खोज्न गाह्रै छ।
कालो मान्छे त अब देखिँदै नदेखिने के बिलाउने।
लाइट गएपछि मलाई खोज्न गाह्रो छ, किन भन न?
किन भन्नु न?
किनकि पहिल्यै तिमी हराउँछौ त अनि, हो कि नै?
ल ल ल ल, ए हेरे,
होइन होइन,
हो,
हेरे,
यो त यहाँ घामले डरेर हो कि।
घामले डऱ्यो जे भयो।
मेरो नाम के हो? किरण। किरण भएपछि कालो हुन्न घामले?
म पनि मेरो नि अर्को नाम रोशनी। हेर्नु तपाईँको बिजत भएको नि देखाउनु पर्छ यता, यता अङ्कलको बिजत।
म कालो भयो भनेर यसो गर्छन् कि
त्यो त हेला गर्यो।
गोरो हुने यसो प्रयास गर्नु अङ्कल।
अङ्कल तपाईँ युट्युबमा गएर गोरो गोरो भएर
फिल्टर लाएर गोरो हुनु भन कि,
हामी त फिल्टर नलाइ गोरे खान्छ।
हुन्छ त, फिल्टर लाएर झन् कालो हुन्छ।
फिल्टर लाएर कालो हुन्छु भयो। त्यही हो गाइस चाहिँ फाइनल्ली अहिले चाहिँ सब काटकुट यताउता गरेर सिद्धियो। गर्दा गर्दै रात पनि परिसक्यो है, you can C है, रात पनि परिसक्यो। अब भोलिको लागि चाहिँ सबै प्रिपेरेसन भइसक्यो। त्यही हो, अब भ्लग चाहिँ दसैँको 1-2 दिनपछि आउँछ। अब दसैँको भ्लग हो, 1-2 दिनपछि या त्यही दिन पनि आउन सक्छ। अब कस्तो हुन्छ टाइम त्यही अनुसार त्यही हो, भाउजूहरूले एउटातिर, तलतिर दिदीहरूले यताउता सबै के के उहाँ गराउने उहाँहरूको काम गरिसक्नु भयो, गरिसके भन्नुभएको छ है। अब हाम्रो काम आज यताउता गरेर रेडी बनाएर राख्यौँ। भोलि बिहान उठेर अब त्यसपछि हामीलाई खानाहरू यताउता बनाउने चाहिँ काम चाहिँ मेरो प्रकाश दाई अब सबै दाइ भाइ मिलेर चाहिँ बनाउने हो। त्यही हो, अब त्यही हो आजको लागि यो बेलुकाको चाहिँ आजको चाहिँ यति नै भयो। See you in morning. Hello guys, good morning है। भर्खरै उठेको है म चाहिँ, राति लास्ट पानी परिरहेको थियो, अहिले चाहिँ एकदम चिसो मौसम भइरहेको छ है, चिसो चिसो छ। You can see है, यस्तो पुरै चिसो मौसम भइरहेको, पानी परिरहेको थियो रातभरि चाहिँ है। You can see है, यस्तो पानी परिरहेको थियो, रातभरि पानी परिरहेको थियो। भर्खरै म चाहिँ भर्खरै उठेँ है, ब्रेड चाहिँ अझ मुख पनि धोएको छैन, फ्रेस नै भएको छैन। अब मुखसुख धुनुपर्छ, फ्रेस हुनुपर्छ, अनि त्यसपछि अब के के हुन्छ म सबै देखाउँछु। त्योभन्दा भने सबैलाई ह्याप्पी दसैँ है। त्यही हो गाइज, ल त्यही हो गाइज चाहिँ हामी चाहिँ अब टक्क लगाएर यता प्रकाश दाई, यता दाई हुनुहुन्छ, यता हरि दाई भएर हामी चाहिँ अब खाना यहाँ एउटा चाहिँ यहाँ बनाउन थालेको, अर्को चाहिँ यहाँभित्र बनाउन थालिरहेको छौँ है। अर्को चाहिँ यहाँभित्र बनाउन थालेको दुई आइटम टक्क लगाएर भुटन र अनि अर्को चाहिँ रस खालको बनाउन थालेको। अब चिसो चिसो मौसम छ, चिसो चिसो मौसममा टक्क लगाएर है सबै भेला भएर अब खाने यताउता गर्नुपर्छ। भाउजूहरूले चाहिँ अचारहरू के केहरू बनाउने र बनाउँदै हुनुहुन्छ। हामी चाहिँ अब यतातिर मासु आइटममा लागेका छौँ। के कसो प्रकाश दाइ, कस्तो लागिरहेछ आज दसैँको दिन?
दसैँको दिन अब कस्तो लागेको भने अब राम्रै अब सुरुवात हुँदैछ। टिका नभए पनि अब सबै अब अहिले एकै ठाउँ बसेर खाँदा चाहिँ रमाइलो होला जस्तो लागिरहेछ।
त्यही हो ल, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
मलाई बोल्ने अवसर दिएको नि तिमीलाई धन्यवाद।
सही हो, सही हो ल। यता कान्छी दिदी र कान्छी भाउजू भएर टक्क लसुन बनाउन थाल्नुभएको छ। यता चाहिँ म छु, हजुर हान्नुहुन्छ कस्तो नबनाउनु। यता कान्छा छन्, के छ कान्छा, के छ भित्र चाहिँ? अब यहाँ चाहिँ प्याज र लसुन यता आउनु लाग्यो। के लानुभयो हजुर? यता पनि भाउजू नि हुनुहुन्छ, यता हेरिदिनु न भाउजू। काँक्रा हो, काँक्राको अचार बनाउने यो चाहिँ नजिकबाट देखाएको दाग लागेको जस्तो रहेछ, तर राम्रो छ है यो चाहिँ।
अनि नजिकबाट देखाएको नि कसरी नचिन्न सक्छ, नचिन्न सक्छ नै थाहा छैन।
यसलाई चाहिँ के भन्छ र यसलाई ताजपत्ता के भन्छ है, तेजपत्ता यसले भन्नुभएको चाहिँ तेजपत्ता भन्छ भनेर।
तेजपत्रा, तेजपत्रा मैले भन्न नसक्नु।
त्यही हो। अब चाहिँ यता कान्छा तिम्रो साथी आएर बसेको यहाँ दुईजना। त्यही म चाहिँ यो चक्कु पनि लिँदिनँ होइन। यता हाम्रो बुटोलबाट मगाएको सेफ हुनुहुन्छ, यता हेर्दै एउटा यता सेफ, यतातिर अरू पनि हुनुहुन्छ है। यहाँ चाहिँ यतिर यहाँ पाक्दैछ, टक्क लगाएर मासु पाक्दैछ। यहाँ
अहिले फेरि अहिले छिटै छिटै निकाल्न पर्छ होला।
पुरा के के कुरा भइरहेछ यहाँ। के अल्को भयो भन्नु न, भन्नु,
भिडियोमा भन्नुहुन्न।
लजाउनुहुन्छ फेरि। तर यहाँ सब अरू केही कुरा भएन। यहाँ सुरेन चाहिँ यहाँ सेफको यहाँ कसरी काटिराखन् भन्ने सब यहाँ देखाइराखेँ मैले यहाँ, अरू केही होइन।
ट्रेनिङ लिँदैछु भन्नु नि तपाईँले।
परेको थिएन मेरो। त्यो ट्याक ट्याक पारेको काटेकै छैन नि मैले।
अहिले चाहिँ यहाँ सबै आइसक्नु भयो। ठुल्बा, मुन्ना, साइल बाबा, बाबा, माइल बाबा, कान्छी लुकेकोतिर दाइहरू आउनुभयो, सबै आउनुभयो। अब चाहिँ म यसो फ्रेस हुन्छु, फ्रेस भएर अनि त्यसपछि म पनि तयार हुन्छ, म पनि तयार हुनु पऱ्यो है। भ्लग चाहिँ अब यस्तै यस्तै छ। अब चाहिँ हाम्रो फाइनल्ली अब चाहिँ खानपिन कार्यक्रम सुरु हुन लागेको छ है। यता साइली आमा र माइली आमा हुनुहुन्छ, यता ऊ एउटा छोरी फेरि हामी चाहिँ सबै चाहिँ त्यसो गरेर के भन्नु न, अब चाहिँ हामी चाहिँ सबै यहाँ बसेर खाने हो। टक्क गोलो सबै गुन्री हालेर टक्क गाउँले स्टाइलमा बसेर सबैले खाइन्छ। आउँदै हुनुहुन्छ मैले बोला हो। यता यहाँ छोरी के छ छोरी, के अरे नाम के अरे ल भनिदिनु त।
सानवी सुनार काव्या।
काव्या। अनि हजुर के अरे रिना।
रिना।
भान्जाको नाम के हो? तिम्रो मेघनाको नाम के हो?
मेघना।
ए समीमको नाम के हो? समीमको नाम ए धन्न थाहा रहेछ।
समी।
यता भन्नुभयो चाहिँ हरिदाई हुनुहुन्छ। दाई यता हुन्छ। बाबा के लिएर आउनुभयो? बाबाले स्पेसल, बाबाले स्पेसल लिएर आउनुभयो यहाँ।
ए छी रक्सिया।
त्यही यो यता मौसमले चाहिँ अब सर्भ गर्न लागेको छन्। यो चाहिँ टक्क लाएर
खै त्यो टिका आइन
यहाँ चाहिँ हाम्रो चाहिँ आइटम चाहिँ यस्तो छ है। भित्र पनि टक्क लाएर यहाँ प्रकाश दाई चाहिँ, प्रकाश दाई यता भान्सी हुनुभएको छ। यता चाहिँ मासु छ, यता पनि छ, लास्टतिर यता भाउजूहरू हुनुहुन्छ। कहाँ छ दिदी? खोइ यता भाउजू पनि हुनुहुन्छ।
भाउजू यहाँ छु।
भाउजू
सबैभन्दा ठुली भाउजू म यहाँ छु भन्नु न।
त्यही हो। अब चाहिँ यहाँ रमाइलो हुँदैछ।
राजेश यो चाहिँ घटाउनु पर्छ है।
अब यहाँ रमाइलो हुँदैछ। भित्र चाहिँ प्रिपेयर गरेर अब चाहिँ उतिर लाग्नु लागेको छ। एकचोटि फेरि ह्याप्पी दसैँ भनिदिनु न फेरि सबैले ल। ह्याप्पी दसैँ ल। अहिले चाहिँ यतातिर खानपिन भइरहेछ है, you can C है। यता चाहिँ पुरै खानपिन भइरहेछ अहिले। यहाँ चाहिँ खाना खाने हुनुहुन्छ। म चाहिँ भ्लग बनाउँछु, अब म पनि खान्छु। अब चाहिँ भित्र चाहिँ के छ म देखाउँछु है, भित्र चाहिँ के के गर्नुभएको छ है। जस्ट दिदीले चाहिँ भाइलाई भनेर प्यारो भनेर यति ल्याइदिनु भएको छ है। दिदीले चाहिँ मलाई टक्क लगाएर अब म पनि खान्छु। दिदी स्प्रे पनि ल्याइदिएर आउनु दिदी जानु भन्नुहोस् भाउजू
म पछाडि हेर्दा पनि म अगाडि हेर्ने मुख हान्नु बाबु।
खानुहोस् क्या भाउजू, खानु के?
अगाडि निकाल्नु
के गरेको थियो? त्यही हो ल, हामीले चाहिँ अब जे होस् खाना पकाउने प्रकार छ है। हामीले चाहिँ खाना बनाइयो। अब भाउजूहरूले चाहिँ लास्टमा चाहिँ भाँडा माझ्ने भन्नुभयो, यो भाँडा माझ्नु जानुभयो। ए काँच दिदी फेरि बाठो भएर भाँडा साँच्ची भनेर बस्नु भएछ, भाँडा साँचेर बस्नुभयो।
बनाउन जान्नु पर्छ आइहाल्छ।
ए हो के हो गाई चाहिँ अब चाहिँ हाम्रो सबै सिद्धियो खाना भएन।
ए अङ्कल के हो र फोटो खिच्ने बेला उता तल साटो त त्यो झन् भाइले खेलाउँदा खेलाउँदै उसको।
के लिएर म एकछिनमा आउँछु ल, म एकछिनमा आउँछु छोरी, एकछिनमा आउँछु छोरी, म छोडिदिएँ, म एकछिनमा आउँछु।
के साँच्चै नै खोजेको।
त्यही हो गाइस है। अब आजको अब भ्लगहरू चाहिँ यति नै हो। सबै भ्लगहरू चाहिँ म चाहिँ भ्लग एडिट गर्ने चार्ज नभएर यहाँ पावर ब्याङ्क लिएर हिँडेको छु है। यति बेला तपाईँले हेरिसक्नु भयो होला है भ्लग चाहिँ। त्यही हो, अब म चाहिँ आजको लागि भ्लग चाहिँ यति नै भयो। अब दसैँ रमाइलो नै भयो आजको नि है, टिका नलगाए पनि जे होस् रमाइलो भयो। I wish you happy Dashain है, सबैलाई ह्याप्पी दसैँ। अब हजुरहरूको पनि राम्रो भयो होला। हाम्रो चाहिँ टिका थिएन, टिका नभए पनि सबै फ्यामिली गेट टुगेदर भएर रमाइलो गरौँ भनेर चाहिँ एकै ठाउँमा बसेर खाना खाने यताउता गऱ्यौँ। अब त्यही हो है। अब यो भ्लग चाहिँ अब आजको लागि चाहिँ यति नै गरौँ। अरू भ्लग चाहिँ अब बिच बिचमा आउँछ। त्यसो तिहारको पनि हामी यस्तै यस्तै प्रोग्राम गरेर यस्तै यस्तै गरेर बनाउन सक्छौँ। त्यही हो, अब भ्लग चाहिँ आजको लागि यति नै भयो। अर्को भ्लग आउनसम्मको लागि, त्यति बेलासम्मको लागि tata, bye bye, take care.